विदेशी भूमिमा पाइला टेकेको पनि आज 5 महिना पुरा पुगेछ। घर परिवारलाई के कस्तो छ, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ केही थाहा छैन। बुबालाई फोन नगरेको पनि आज 13 दिन भइसकेछ, किनकि म हस्पिटलमा बसेको छु। आजको दिन मेरो लागि साँच्चै नै धेरै गाह्रो भएको छ। खोकी पनि बढ्यो, छाती पनि अझै धेरै दुखिरहेको छ, ज्वरो पनि 81 आज त 104 पुगेछ। त्योभन्दा पनि गाह्रो मलाई आज सास फेर्न किन किन अझै गाह्रो भइरहेको छ। बरु अन्तिम सास नेपालमा नै फेर्न पाए हुन्थ्यो, मेरै बुबा मम्मीको काखमा, उहाँहरूकै काखमा टाउको टेकाउन पाए हुन्थ्यो। ए साँच्ची त मलाई त कोरोना पो लागेको छ। कोरोना पोजिटिभ देखिएको पनि आज 6 दिन भयो। यहाँका स्वास्थ्यकर्मीहरू आफै सङ्क्रमित छन्, अझै पहिलो प्राथमिकता त यहाँकै नागरिकलाई दिँदा रहेछन्। म त एउटा केही गर्छु भनेर, केही पढ्छु भनेर आएको व्यक्ति, मलाई के प्राथमिकता दिन्थे र? जे होस्, आज बाबालाई फोन गर्छु, किनकि मेरो नेपाल प्यारो थियो। केही गरौँला आमा बाबा, केही नसके पनि हजुरहरूलाई अमेरिका ल्याउँला भन्ने मेरो ठुलो इच्छा आज इच्छा नै रह्यो। बाँच्ने कुनै आश छैन। मेरो घर परिवार के कस्तो तरिकाले बसिराख्नु भएको छ, बाबा आमा के गर्दै हुनुहुन्छ, आज बाबालाई फोन लाउँछु। बुबा ढोक गरे है। अघिपछि त बुबाले सन्चो के छ बाबु, बिसन्चो सोध्ने गर्नुहुन्थ्यो, तर आज सिधै बरबराउन लाग्नुभयो। बुबाले भन्न थाल्नुभयो, मेरो छोरा, मेरो बाबु, यतिका दिन किन यसरी बसिस, किन फोन गरिनस्, तँलाई नपुग्दो के थियो र घरमा? हामीले नजा भन्दा भन्दै हामीलाई छोडेर गइस होइन? राम्रो पढ्छु, धेरै पढ्छु, अनि पढाइसकेर केही वर्षमा हजुरहरूलाई अमेरिका लान्छु। नेपाल जस्तो मुलुकमा केही उन्नति हुन्न भन्थिस् नि। त त हाम्रो बुढेसकालको एक्लो छोरो, हाम्रो सहारा होस् बाबु। तेरो इच्छाको अघि घुँडा टेक्नु बाहेक अरू केही उपाय हामीसँग बाँकी नै थिएन। बुबाले यति भन्दा भन्दै मेरो आँखामा बरबर आँसु आउन थाल्यो। बुबाको पनि घाँटी अकमकिएर बोले जस्तो लाग्यो। बुबाले भन्दै हुनुहुन्थ्यो, छोरा, तेरो घाँटीमा माला लगाएर बिदा गर्दा आमा बेहोस भएकी थिए, तँलाई थाहा छ? हो, आज मेरो छोरा अहिले पनि तेरी आमा भुलक्कड छे। बाबु, खाना सधैँ बढी पकाउँछे, के का लागि हो कोनी? गिलासमा दुध तेरै लागि भनेर छुट्याउँछे अनि तेरो कोठामा लगेर राखिदिन्छे। तेरो आमाको हरकत नि छोरा अझै धेरै बढ्दै गएको छ। बिर्सेर हो कि बुझ पचाएकी हो, 3 भाग खाना पस्किन्छ जहिले पनि। अनि बिहान उठेर रुँदै रुँदै त्यो खाना, त्यो तँलाई छुट्याएर राखेको दुध कुकुरलाई खाना दिन्छे मेरो छोरा। तेरो सधैँ ढिलो आउने बानी थियो, त्यसैले गर्दा होला घरको मूल ढोका पनि 10 बजेसम्म खुला हुन्छ। अनेकौँ बहाना गर्छे अनि तेरो कोठामा छिर्छे। तेरी आमा कोठामा बसेको प्रत्येक पटक भित्तामा रहेको तेरो फोटालाई मजासँगले साडीको एउटा कुनाले पुस्छे अनि साडीको एउटा कुनाले आँसु पुस्दै पुस्दै बाहिर निस्किन्छे। घरमा मिठो पाकेको दिन ऊ भोकै बस्छे। छोरा, आँप ल्याएको दिन छोरा भएको भए कति मन पराउँथ्यो भन्छे, अनि आँप हेरेको हेरै रात बित्छ छोरा, तँलाई सम्झेर त्यो आँप कहिले खान्न। कसैले छड्के ब्याग बोकेको देख्नै सक्दिन। निलो टी-सर्ट, कपाल बाँधेको अनि गालोमा खोपिल्टी परेको कोही मान्छे आयो कि मेरो छोरा भन्दै अँगालो मार्न जान्छे। मेरो बाबु, त गएको पनि आज 5 महिना भयो। तेरो आमाले फोटोको एल्बम 500 पटक हेरिसके। बाबु त्यही चप्पल नलगाएको फोटो हेर्दै भन्छे, यति सानो खुट्टा हिँड्न सक्दैन थियो मेरो छोरो, आज कति चाँडै ठुलो भयो। मलाई त मेरो बाबु यस्तै भएको ठिक, मेरै काखमा बसेको ठिक, रुँदै रुँदै चक्लेट माग्न आएको ठिक, हाँस्दै हाँस्दै मैसँग सुतेको ठिक लाग्थ्यो। मेरो बाबु भन्दै मेरै गालामा मोही खाएको ठिक। तर के गर्नु, बाबु हामीलाई छोडेर बिरानो मुलुकमा गइस। छोरा, तँलाई एउटा कुरो थाहा छ? तैँले गरेको 10 मिनटको भिडियो कल जुन हुन्छ नि, गाउँका साना बच्चादेखिबाट लिएर वृद्ध हजुरबुवाहरू सबैलाई सुनाउन भ्याउँछे, आज मेरो छोराले फोन गर्यो भन्दै। आमा त पिरैले मर्छे जस्तो छ बाबु, के पकाएर खाला, कसले लुगा धोइदेला मेरो छोराको, बिरामी हुँदा कसले मलमपट्टि गरिदेला, काम गरेर हातखुट्टा कति दुख्दो। छोरा सानै छ, धेरै काम पो लाउने हो नि कि। अमेरिकामा त अहिले जाडो छ अरे, मैले किनिदिएको तातो भुवा भएको ज्याकेट पनि लगेन, कति जाडो हुँदो। यस्तै भनेर दिन कटाउँछ बाबु तेरी आमाले। तेरो आमा देख्दा छोरा मलाई तेरो खुबै न्यास्रो लाग्छ, त त हाम्रो लागि मुटुको टुक्रा रहेछस्। कसैको बुबा छोरा बाटामा हिँडेको देख्न सक्दिनँ म पनि, आजकल मलाई पनि डाहा लाग्छ। आइज छोरा, अमेरिकाको त्यो पैसाले हाम्रो खुसी किन्न सक्दैनस्। तँलाई थाहा छ, एक दिन तेरी आमालाई डिप्रेसनको अनि मलाई निन्द्राको गोली भएन भने हामी नै मानसिक अस्पताल जानुपर्छ बाबु। आइज, जे जस्तो छ बरु घरमै गुन्द्रुक पकाएर खाउँला, घरकै बाँझो खेत जोतौँला छोरा। आइज, केही गर्नु पर्दैन, तैँले नपढे पनि हामी तँलाई केही भन्दैनौ। तेरी आमालाई हेर्न, तेरो बाबालाई सहारा बन्न भए पनि आइज मेरो छोरा। साथी, यति सुनिसक्दा मलाई सास फेर्न धेरै गाह्रो भइसकेको थियो। बल लगाएर मोबाइलको इन्ड कलमा थिचेँ। डाक्टरहरूले मलाई भेन्टिलेटर र अक्सिजन मास्क जोड्न लागे। मनबाट आवाज आयो, हे भगवान। आँखामा आमा बुबाको हँसिलो अनुहार, हात हल्लाएर मलाई बाई गरे जस्तै देखे। अनि तिनै शब्दलाई सुन्दा सुन्दै साथी, सदाको लागि मेरा आँखा बन्द भए। सदाको लागि मैले यो संसारलाई छोडेर बिदा भएँ। यो संसारबाट म बिरानो भएँ।